ल, रेकर्डिङ स्टार्ट भयो। आज चाहिँ हाम्रो बिबिएस थर्ड इयर न्यू कोर्सको च्याप्टर नम्बर 3 फाइनेन्सको, ओके। र च्याप्टर चाहिँ डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन। यो भनेको के हो? ब्याङ्क र वित्तीय संस्थाहरू जति पनि छ त्यो सबैको आज एकदमै डिटेल नलेज गर्छौँ, एकदमै डिटेल नलेज है। ब्याङ्कहरूले कसरी काम गर्छ, यो म्युचुअल फन्डहरूले कसरी काम गर्छ, म्युचुअल फन्डको त कुरा छोडिदिउँ, अस्ति गरेको क्या अरे होइन। म्युचुअल फन्ड ब्याङ्क भयो, सबै ए क वर्ग, ख वर्ग, ग वर्ग, घ वर्ग होइन, A class, B class, C class, D class, सबै ब्याङ्कहरूले कसरी काम गर्छ होइन। ब्याङ्क भयो, डेभलपमेन्ट ब्याङ्क भयो, कमर्सियल ब्याङ्कहरू र यो लघुवित्तहरू भयो, तिनीहरू सबैले कसरी काम गर्छ एकदम डिटेलमा एनालाइसिस गर्छौँ र आज तिनीहरूको बिजनेस मोडल बुझ्छौँ। ओके, आज एकदम कन्सेप्ट बेसिसमा गर्छौँ। आज क्वेसनहरू नछुम्ला होइन, भोलि चाहिँ क्वेसनहरू गरौँला, एकदमै पुरै कन्सेप्टहरू बुझेपछि भोलि क्वेसनहरू यो च्याप्टरको गरौँला। तर टोटल एकदमै बेसिकबाट चाहिँ ब्याङ्कले कसरी काम गर्छ तपाईँहरूलाई त्यो कुरा थाहा छैन होला, बेसिक छ तर तपाईँहरूलाई त्यो थाहा छैन होला, त्यही भएर म एकदम डिटेलमा भन्छु। ओके, आज पुरै कन्सेप्ट बेसिसमा हुन्छ, एकदमै रमाइलो क्लास हुन्छ होइन। यो पुरै बिबिएस थर्ड इयरमा फाइनेन्सको सबसे बेस्ट क्लास हुन सक्छ यो होइन। हुन त सबै क्लास रमाइलो हुन्छ, तर ब्याङ्कको अझ धेरै नलेजहरू तपाईँले आजको क्लासमा पाउनुहुन्छ। ओके, सबैजनाले भन्नुहोस्, ब्याङ्किङको बिजनेस प्रोसेस कसरी काम गर्छ तपाईँहरूलाई थाहा छ? सबैले भन्नुहोस्, ब्याङ्किङको बिजनेस प्रोसेस कसरी काम गर्छ, ब्याङ्किङ बिजनेस कसरी काम गर्छ तपाईँहरूलाई थाहा छ? पैसा कसरी कमाउँछ ब्याङ्कले? No sir, okay. सबैजनाले कमन एभ्रिबडी, थाहा छ कसैलाई ब्याङ्कहरूले पैसा कसरी कमाउँछ? कसको पैसामा कमाउँछ? लोन दिएर। कसको पैसा लोन दिन्छ? लोन दिने अनि इन्ट्रेस्ट लिने। ओके, कसको पैसा लोनमा दिन्छ? कसको पैसा लोनमा दिन्छ र कसलाई दिन्छ? जनताको पैसा जनतालाई लोनमा दिन्छ। एकदम हाम्रो पैसा दिन्छ लोनमा। हाम्रो पैसा फेरि ब्याङ्कले कसरी लोनमा दिन्छ? हाम्रो पैसा के अथोराइज छ ब्याङ्कलाई लोनमा दिनको लागि? हाम्रो पैसा के अथोराइज छ ब्याङ्क लोनमा दिनको लागि? हामीसँग पैसा लिने र लोनमा दिइहाल्ने हो? हो, अथोराइज छ? यस, अथोराइज छ। ओके, ल यहाँ हेर्नुहोस् है सबैजना, यहाँ फोकस गर्नुहोस् है। मानौ कुनै पनि एउटा ब्याङ्क छ है, या तपाईँले नै एउटा राम्रो ब्याङ्किङ, तपाईँसँग अलि ठिक्कको पैसा छ, दुई अर्ब जति पैसा छ होइन, थोरै पैसा, 2 अर्ब जति पैसा छ तपाईँसँग। तपाईँले सोचिराख्नु भएको छ केही मान्छेहरू मिलेर ब्याङ्क खोल्ने है। यस, पाउनुहुन्छ 2 अर्ब जति पैसा भएपछि होइन। यो ओके, कलर चेन्ज गर्छु, यो ब्ल्याक कलर मलाई मन पऱ्यो ल है। ओके, रिताजीले भन्नुभएको छ आफूले कस्टमरको पैसा थोरै इन्ट्रेस्टमा डिपोजिट गर्यो अनि त्यही डिपोजिट ट्रेडिङ इन्ट्रेस्ट लिएर लोन लगानी गर्ने। एकदम सही कुरा भन्नुभयो है। अब एकदम डिटेलमा बुझ्छौँ, एकदमै डिटेलमा। यहाँ हेर्नुहोस् है, अब जस्तै हामीले ब्याङ्कमा पैसा किन डिपोजिट गर्छौँ? सेफ्टीको पर्पजले। यस, सेफ्टीको पर्पजले होइन। यदि हामीले दराजमा राख्यो भने कोही चोर आउन सक्छ, चोरेर लगिदिन सक्छ होइन। र ब्याङ्कमा सेभिङ अकाउन्टमा छ भने या फिक्स डिपोजिटमा छ भने हाम्रो पैसा थोरै थोरै इन्ट्रेस्टमा पनि बढिरहेको हुन्छ र जहिले मन लगायो फिक्स डिपोजिटमा राख्यो भने त निकाल्न पाइँदैन, तर सेभिङ अकाउन्टमा राख्यो भने चाहिँ निकाल्न पाइन्छ होइन। यस, त्यही हेर्नुहोस् है सबैजना हेर्नुहोस्। अब मानौ यो कुन ब्याङ्क, मानौ यो ए ब्याङ्क छ है, मानौ यो ए ब्याङ्क छ, ए ब्याङ्क नामै छ यसको ए ब्याङ्क है। यो ब्याङ्कले के भन्छ, केही पैसा यिनीहरूले आफ्नो खल्तीबाट लगाउँछ, मानौ केही पार्टनरहरूले खोल्यो, केही मान्छेहरूले मिलेर खोल्यो, केही पैसा आफ्नो घरबाट लगायो र ठुलो ब्याङ्क खोल्यो र सबै मान्छेहरूलाई भन्यो कि हामीले एउटा ब्याङ्क खोलेको छौँ, तपाईँहरूले हाम्रो ब्याङ्कमा चाहिँ डिपोजिट गर्दा हुन्छ है आफ्नो पैसाहरू सेफ्टी पर्पजको लागि या इन्भेस्टमेन्ट पर्पजको लागि चाहिँ हाम्रो ब्याङ्कमा चाहिँ डिपोजिट गर्दा हुन्छ। मानौ यो ठुलै ब्याङ्क भयो है र सबैले मिलेर 100 करोड पैसा डिपोजिट गर्यो। कति डिपोजिट गर्यो? सबै कस्टमर, मानौ धेरैजनाले डिपोजिट गर्यो, सय हजार लाखौँ मान्छेले डिपोजिट गर्यो होइन, टन्न मान्छेले डिपोजिट गर्यो, एकदमै धेरै मान्छेले डिपोजिट गर्यो, एकदमै टन्नै मान्छेले है। सबै मान्छेले डिपोजिट गरेको मिलाएपछि 100 करोड हुन सक्छ कि नै? सबै मान्छेले, धेरै मान्छेले डिपोजिट गर्यो भने यो ब्याङ्कमा, यो ब्याङ्कको पैसा 100 करोड हुन सक्छ मजाले। यस है, 100 करोड हुन सक्छ भनेपछि यो त पुरै मान्छेको पैसा हो नि त, हामी जनताको पैसा हो नि त, पब्लिकको पैसा हो नि त। यो 100 करोड भनेको 100 करोड डिपोजिट गर्यो। ओके, 100 करोड डिपोजिट गर्यो। ब्याङ्कको लागि यो के भयो? 100 करोड पैसा आएको छ पब्लिकबाट भनेपछि यो ब्याङ्कको लागि सम्पत्ति भयो कि दायित्व भयो?
यो आजको पुरै क्लासमा कन्सेप्ट बुझ्नेछौँ र भोलि यति इजी हुन्छ नि यो क्लास, क्वेसन केही पनि लाग्दैन यसको क्वेसन है। एसेट्स हुन्छ। ओके, मनिषाजीले भन्नुभयो एसेट्स हुन्छ, सम्पत्ति हुन्छ ब्याङ्कको लागि। ओके, सबैजना मान्नुहुन्छ एसेट्स हुन्छ ब्याङ्कको लागि? ब्याङ्कको लागि सम्पत्ति हुन्छ। सगुन सञ्जीतजीले भन्नुभयो लाइबिलिटी हुन्छ। विपनाजीले यस एसेट्स हुन्छ भनेर भन्नुभयो। सबैजनाले मान्नुहुन्छ, जतिजना हुनुहुन्छ सबैजनाले के यो ब्याङ्कको लागि सम्पत्ति हुन्छ हामीले डिपोजिट गर्यो भने? यस एसेट्स हुन्छ। श्रेयासजीले, बिमोजीले, रबिनाजीले यस, सबैले एसेट्स। रिताजीले लाइबिलिटिज हुन्छ। ओके, यस लाइबिलिटी हुन्छ। एसेट्स कहाँबाट भयो हैन? आइफोनजी, हजुरले आफ्नो नाम राखिदिनुहोस्। यस आइफोनजी पनि सही हुनुहुन्छ, नो लाइबिलिटी हुन्छ भनेर भन्नुभएको छ। हजुरले आफ्नो नाम राखिदिनुहोस् है त, ओरिजिनल नेम जे छ। ओके, ठिक छ। यस लाइबिलिटी हुन्छ। किन एसेट्स कसरी हुन्छ? हामी ब्याङ्कमा पैसा हाल्न गयो भने ब्याङ्कले के भन्छ? यो मेरो सम्पत्ति हो। ब्याङ्कले भन्छ यो मेरो सम्पत्ति हो, म जे चाहन्छु त्यो गर्छु। ब्याङ्कले त्यो भन्न सक्छ हाम्रो पैसामा? हामी भोलिकै दिन पैसा लिन गयो भने त ब्याङ्कले हामीले दिनुपर्छ कि दिनु पर्दैन? भोलिकै दिन हामी पैसा निकाल्न गयो भने ब्याङ्कले हामीले फर्काउनु पर्छ हैन? ब्याङ्कमा गएर चेक काटेर मलाई यति पैसा चाहियो मेरो एकाउन्टमा छ भनेर निकाल्न गयो भने ब्याङ्कले जसरी भए पनि हामीलाई फर्काउनु पर्छ है, जबसम्म डुबेको छैन तबसम्म चाहिँ हैन। यस अर्काको पैसालाई कहाँ एसेट्स मान्न सकिन्छ त हैन? अर्काको पैसा हो नि त, यो त हाम्रो पैसा हो है। ब्याङ्कले भन्छ कि मेरो सम्पत्ति हो यो, भन्न सक्दैन। ब्याङ्कको लागि दायित्व हो। ब्याङ्कको लागि दायित्व किन हो? किनकि भोलिकै दिन हामी माग्न गयो भने त्यो ब्याङ्कले हाम्रो पैसा फर्काउनु पर्ने हुन्छ, हो कि होइन? यदि तपाईँहरूले मलाई पैसा दिनुहुन्छ, सर 1 लाख राखिदिनु भनेर, अब त्यो 1 लाखको म जग्गा किन्न सक्छु त मेरो सम्पत्ति हो भनेर? किन्न सक्छु? सक्छु। तपाईँले मलाई 1 लाख राख्न दिनुभयो होइन, म भन्छु हो 1 लाख आएछ, मेरो त सम्पत्ति बढेछ, म गएर आफ्नो नाममा जग्गा किन्न सक्छु? सक्छु? सक्दिनँ नि त होइन। भोलिकै दिन तपाईँ मसँग माग्न आयो भने मलाई त तिर्नुपर्छ त्यो। त्यसो भए त्यो मेरो दायित्व भयो कि भएन? होइन, त्यो मेरो दायित्व भयो, लाइबिलिटी भयो। त्यही भएर ब्याङ्कमा हामीले जति पनि पैसा डिपोजिट गर्छौँ त्यो ब्याङ्कको लागि के हुन्छ? लाइबिलिटी हुन्छ। ओके, सबैजना यति कुरा क्लियर छ? यति कुरा क्लियर छ सबैलाई? हामीले जति पनि पैसा ब्याङ्कमा डिपोजिट गरेको छौँ त्यो सबै ब्याङ्कको लागि दायित्व हो, लाइबिलिटी हो। ओके, एसेट्स त हाम्रो हो त्यो है। ओके, अब ब्याङ्कले सोध्छ होइन, यो 100 करोडमा त अब सेभिङ अकाउन्टमा राखेछौँ भने ब्याङ्कले त हामीलाई इन्ट्रेस्ट तिर्नु पर्यो, थोरै भए पनि 3% 4% भए पनि ब्याङ्कले त हामीलाई इन्ट्रेस्ट तिर्नु पर्यो, हो कि होइन? सेभिङ अकाउन्टमा मानव सेभिङ अकाउन्टमा राख्यो भने 3% या 4% होइन, थोरै भए पनि इन्ट्रेस्ट त तिर्नुपर्छ। त्यही भएर ब्याङ्कले भन्छ यार हामीले त इन्ट्रेस्ट तिरिरहेको छौँ, हामीले पनि कमाउने बाटो त पाउनु पर्यो नि। त्यही भएर ब्याङ्कले के भन्छ होइन, ब्याङ्कले भन्छ यार यो 100 करोड हामीसँग आएको छ भने त हामीले पनि यो 100 करोड अन्तै दिन पायो, भोलिकै दिनमा त 100 करोड त माग्न आउँदैन नि त कोही होइन। जति मान्छेले डिपोजिट गरेछ, मानौ केही मान्छे आउला, 5% आउला, 7% आउला माग्न होइन भोलिकै दिन, तर पुरै सबैजना मान्छे त आउँदैन। यो 100 करोड डिपोजिट गरेको छ भने 100 करोड त माग्न आउँदैन नि त। अब त्यो केस छुट्टै हो। एनआइसी एसिया अस्ति परेको थियो एउटा केसमा, जुन बेला दुर्गा प्रसाईले स्ट्याटस हालिदिएको थियो कि एनआइसी एसिया डुब्न लागेको छ, सबैले आफ्नो पैसा निकाल्नुहोस् भनेर। हो, त्यो बेला ब्याङ्क डुब्न सक्थ्यो, सबैजना माग्न आउँथ्यो तर फर्काइरहेको थिएन। त्यो बेला ब्याङ्क डुब्ने सिचुएसनमा जान सक्थ्यो है। र दुर्गा प्रसाई भनेको अब के भन्ने होइन, गाली दिन मन छैन। ओके, त्यस्तो मान्छेहरूले देश वाहियात पारिदिन्छ होइन। ल अगाडि बढौँ है। त्यही भएर ब्याङ्कहरूलाई पनि कमाउने यस सिलिकन भ्याली ब्याङ्कहरू होइन, र दशहारा ब्याङ्कहरू पनि छ होइन। पहिलाको सिलिकन भ्यालीहरू पनि युएसको एक वर्ष पहिलाको काण्ड हो सिलिकन भ्याली ब्याङ्क डुबेको होइन। त्यो कुराहरू सिग्नेचर ब्याङ्कहरू पनि थियो त्यो डुबेको। ओके, त्यही भएर यो भनेको अब एकैचोटि पैसा माग्न गयो भने 100 करोड माग्न आयो भने कसरी डुब्छ त? एकैचोटि सबै मान्छे पैसा 100 करोड माग्न आयो भने कसरी डुब्छ त? किनकि यो 100 करोड के ब्याङ्कसँग हुन्छ होइन? 100 करोड यदि सबैले राखेको छ, भोलिकै दिन सबैले माग्न आयो भने त 100 करोड ब्याङ्कसँग छ भने त फर्काइदिन्छ, ब्याङ्क डुब्दैन त्यो केसमा होइन। तर यो 100 करोड नै हुँदैन। कहाँ गएको हुन्छ त यो 100 करोड? हामीले जुन पैसा ब्याङ्कमा डिपोजिट गर्छौँ त्यो ब्याङ्कले राखेकै हुँदैन। ब्याङ्कले भन्छ मसँग छैन है, थोरै थोरै मात्र दिन सक्छु अहिले, सबैलाई अहिले फर्काउन सक्दिनँ। त्यो पैसा कहाँ गएको हुन्छ? 100 करोड, 100 करोड पैसा कहाँ गएको हुन्छ? इन्भेस्ट गरेको हुन्छ। ओके, लोनमा दिएको हुन्छ। यस, लोनमा दिएको हुन्छ है। अब मानौ अरू मान्छेहरूले ब्याङ्कमा जान्छ लोन लिनको लागि। जोसँग पैसा, हामीसँग पो पैसा छ त हामीले ब्याङ्कमा राखेको छौँ, जोसँग पैसा छैन त्यो त ब्याङ्कमा लोन माग्न जान्छ, हो कि होइन? बिजनेसम्यानहरूलाई पैसा चाहियो भने कहाँ जान्छ? ब्याङ्कमा जान्छ लोन माग्न। किसानलाई पैसा चाहियो भने कहाँ जान्छ? ब्याङ्कमा जान्छ लोन माग्न। स्टुडेन्टलाई विदेश पढ्न पैसा छैन भने कहाँ जान्छ? ब्याङ्कमा जान्छ लोन माग्न। घर बनाउन पैसा छैन भने कहाँ जान्छ? ब्याङ्कमा जान्छ लोन माग्न, हो कि होइन? त्यस्तै मान्छेहरूलाई ब्याङ्कले के गर्छ, यो 100 करोड होइन, 100 करोडको 100 करोड नै दिँदैन यिनीहरूले। नेपाल राष्ट्र ब्याङ्क थाहा छ सबैलाई, नेपाल राष्ट्र ब्याङ्क भनेको त होइन, नेपाल राष्ट्र ब्याङ्क भनेको त ब्याङ्कहरूको बाउ होइन। नेपाल राष्ट्र ब्याङ्कले के भन्छ होइन, यो ब्याङ्कले भन्छ यार 100 करोड आयो, हामीले पुरै 100 करोड अरूलाई लोनमा दिउँ है। यो ब्याङ्कले त, ए ब्याङ्कले त के चाहन्छ, हामी पुरै 100 करोड दिदिउँ अरूलाई लोनमा होइन। हामीले यिनीहरूलाई 3-4%मा दिइरहेको छौँ इन्ट्रेस्ट सेभिङ अकाउन्टमा, हामीले 13-14%मा लोनमा लगाइदिउँ ब्याजमा होइन, टन्नै कमाउँछौँ, 13-14% कमाउँछौँ। दिने बेला हामी 3-4% दिइरहेछौँ, बिचको 10% भनेको के हो त? बिचको 10% होइन, अरूलाई लोनमा लगायो, अरू मान्छे यो लोनमा लगाउने लिने मान्छेहरू होइन, यो मान्छेहरू लोनमा लगायो भने यिनीहरूसँग कति लिने त? 13-14% होइन, 13-14% लोनमा ब्याज लिने। ओके, ब्याङ्कले कमाइ कति भयो? 13 या 14% या 12% या 10% जति पनि हुनसक्छ। इक्जाम्पलको लागि एभरेजमा ल 12% मानौँ, एभरेजमा 12% मानौँ है, एभरेजमा मानौँ 12% लियो होइन, र हामीलाई कति दियो सेभिङ अकाउन्टमा? 3% 4% होइन, त्यही भएर 3% 4% दियो भनेपछि बिचको 8% भनेको मानौ 4% दियो, एउटै रेट लिउँ, किन कन्फ्युज गर्ने, एउटै रेट लिउँ। मानौ हामीलाई सेभिङ अकाउन्टमा 4% दिइरहेको छ, यिनीहरूले यही ब्याङ्कले हाम्रै पैसा अरूलाई लोनमा लगाउँदा अरूसँग कति लिइरहेको छ? 12% ब्याज लिइरहेको छ। त्यही भएर हाम्रै पैसामा क्या यो ब्याङ्कले 8% प्योर प्रफिट कमाइरहेको छ, 8% प्योर प्रफिट कमाइरहेको छ, 8% हाम्रो पैसामा, ब्याङ्कको पैसा पनि होइन, हाम्रो पैसा हो। हाम्रो पैसा अरूलाई ब्याजमा दिएर ब्याङ्कले प्योर प्रफिट 8% कमाइरहेको छ है। यस, 3.5% दिन्छ, लिने बेला 11, यो रेट चेन्ज भइरहेको हुन्छ सञ्जित ब्रदर होइन, कहिले माथि हुन्छ कहिले चेन्ज हुन्छ, त्यही भएर रेट चेन्ज भइरहेको हुन्छ, एउटै रेट त्यो भन्न सकिन्न होइन। र धनी मान्छेलाई एउटै रेट भएको बेला धनी मान्छेलाई कम रेटमा दिन्छ, गरिब मान्छेलाई अलिक बढी रेटमा दिन्छ, किनकि धनी मान्छेले फर्काउँछ भने यिनीहरूलाई सेक्योर्ड हुन्छ, त्यही भएर दिइहालौँ। बिजनेसम्यानहरू, ठुलो ठुलो बिजनेसम्यानहरूलाई कम रेटमा दिन्छ, हामीलाई मानौ 15% देला भने बिजनेसम्यानहरूलाई 12%, 11%, 10%मा दिइरहेको हुन्छ है। त्यही भएर गरिबलाई पेल्छ जहाँ पनि होइन, त्यो एउटै कुरो हो है, कतिचोटि दोहोऱ्याउनु त्यो कुरो त सबैलाई थाहा भएको कुरो हो होइन। यो के भयो? ओके है, त्यही भएर यो ब्याङ्कको प्योर प्रफिट हो। अब यो ब्याङ्कले त चाहन्छ म पुरै 100% दिउँ होइन, 100 करोड आएको छ भने पुरै 100 करोड अरूलाई लोनमा दिउँ र बाँकी 100 करोडमै 8%को प्रफिट कमाऊँ। तर नेपाल राष्ट्र ब्याङ्क, ब्याङ्कहरूको बाउले के भन्छ, रोक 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 रोक, के गरिरहेछस् तैँले, पुरै 100 करोड दिइरहेछस् लोनमा, रोक। भोलिको दिनमा यो मान्छेहरू जसले डिपोजिट गर्न आएको छ त्यो भोलिको दिनमा तेरो एकाउन्टमा माग्न आयो भने, तेरो ब्याङ्कमा आफ्नो पैसा माग्न आयो भने के फर्काउन, कहाँबाट फर्काउँछस् त? पुरै 100 करोड दियो भने यिनीहरूले फर्काउन सक्छ? पुरै दियो भने फर्काउन सक्छ? भोलिको दिनमा कोही एकजना पनि गयो भने सबै पैसा त लोनमा लगाइसक्यो, कहाँबाट फर्काउने? त्यही भएर नेपाल राष्ट्र ब्याङ्कले भन्छ तिमीहरू पुरै लोनमा दिन पाउँदैनस्, तिमीहरूले के गर, 100 करोड छ नि 10% रिजर्भमा हाल। इक्जाम्पलको लागि रिजर्भ भनेको सिआरआर रेसियो हुन्छ, एसएलआर रेसियो हुन्छ, त्यति डिपमा हामी जाँदैनौँ। सिआरआर भनेको क्यासमा मेन्टेन गर्नुपर्ने हुन्छ, क्यास रिजर्भ रेसियो, त्यो नेपाल राष्ट्र ब्याङ्कको एकाउन्टमा ट्रान्सफर गर्नुपर्ने हुन्छ 4% होइन, अहिले 4% छ। र एसएलआर रेसियो भनेको स्ट्याटुटरी लिक्विडिटी रेसियो, त्यो कोही गोल्डमा केही सेक्युरिटिजमा पर्चेस गरेर राख्नुपर्ने हुन्छ। तर रिजर्भ भनेको बुझ्नुभयो, अल्टिमेटली त्यति डिटेलमा हामी जाँदैनौँ, तर रिजर्भ भनेको बुझ्नुभयो 10% चाहिँ तपाईँले लगाउन पाउनुहुन्न। ओके, 10% चाहिँ तपाईँले लगाउन पाउनुहुन्न है। त्यही भएर कति लगाउन पायो त यो 100 करोडमा? 90 करोड लगाउन पायो होइन, 90 करोड अरूलाई लोनमा लगाउन पायो। यस, अरूलाई लोनमा लगाउन पायो हो कि? कमान एभ्रिबडी, 100 करोडमा 10 करोड रिजर्भमा हाल्यो र बाँकीको 90 करोड लोनमा लगायो। यो 90 करोड ब्याङ्कको लागि के हो? यो 90 करोड ब्याङ्कको लागि के हो? यो 90 करोड ब्याङ्कको लागि एसेट्स हो। एकदम सही भन्नुभयो। यो 90 करोड भनेको एसेट्स हो। के यो ब्याङ्कको एक्चुअलमा एसेट्स हो? आफ्नो पैसा हो त? होइन, तर तिनीहरूलाई आएको छ, यो मान्छेहरूलाई भन्ने बेला चाहिँ यो हाम्रो पैसा हो है। जस्तै तपाईँले मलाई 1 लाख दिनुभयो, मैले त्यो 1 लाखबाट 90,000 कसै अरूलाई ब्याजमा लगाइदिएँ, त्यो 90,000 त मेरो हो नि त, होइन? तपाईँ यता आयो भने तपाईँलाई फर्काउनु पर्ने हुन्छ। तपाईँको लागि तपाईँलाई दिनु बेला दायित्व हो, तर यता दिने बेला मेरो एसेट्स हो है। त्यही भएर एसेट्स र लाइबिलिटिजमा छुट्याउनु भयो है। अब छुट्याउन सक्नुहुन्छ, एउटै पैसा छ तर यता दिने बेला एसेट्स, यताबाट लिने बेला लाइबिलिटी। कुरा बुझ्नुभयो? यस है, एसेट्स र लाइबिलिटिज होइन, तर इन्ट्रेस्ट पाउँछ त्यो पैसाबाट, त्यही एसेट्स भनिन्छ होला। इन्ट्रेस्ट त अहिले कमाइ हो, त्यो इन्कम हो त्यो त होइन, त्यो त अपरेटिङ इन्कम भयो। त्यहाँ आउँछु म। इन्ट्रेस्ट कमाउँछ त्यही भएर एसेट्स होइन यार। यो 90 करोड तपाईँलाई मैले लोनमा दिएको छु भने त्यो मेरो एसेट्स भएन? त्यो मेरो एसेट्स भयो कि भएन? त्यो फ्रीमै दियो होइन, ल केही दिनको लागि राखै भनेर होइन, इन्ट्रेस्टै कमाउँदिनँ म, जिरो कमाउँछु, तर पनि त्यो मेरो लागि एसेट्स हो कि होइन? सञ्जित ब्रदर, मैले तपाईँलाई त्यो कुनै 90,000 रुपियाँ दिएको छु होइन, त्यसमा म इन्ट्रेस्ट पनि लिँदिनँ, 10 दिनको लागि दिएको छु मानौ, भनेपछि तपाईँले मलाई केही पनि ब्याज नतिरे पनि के त्यो मेरो लागि एसेट्स हो कि होइन? 10 दिनको लागि पैसा दिएको छु, फ्रीमै दिएको छु, इन्ट्रेस्ट कमाउँदिनँ भनेपछि त्यो मेरो लागि एसेट्स हो कि होइन? चाहे त्यो 90,000 म जहाँबाट ल्याएको पनि होस्, हो कि होइन? हो कि होइन? कमाने छिटो छिटो हो नि त होइन? यस, इन्ट्रेस्ट कमाए पनि नकमाए पनि त्यो हाम्रो लागि एसेट्स हो। इन्ट्रेस्ट कमाउने त इन्कम हो होइन, त्यो त ब्याङ्कको अपरेटिङ इन्कम हो, त्यो त आउँछौँ हामी है। ओके, यस। अब यो जुन 12% छ नि, यो भनेको हाम्रो ब्याङ्कको अपरेटिङ इन्कम हो। के हो त? यो 12% जुन ब्याज खाइरहेको छ आफ्नो एसेट्समा, त्यो भनेको के हो त? अपरेटिङ इन्कम हो। ओके, अपरेटिङ इन्कम। कुरा बुझ्नुभयो? ब्याङ्कको मेन सोर्स अफ इन्कम के हो त? के यो इन्ट्रेस्ट नै हो? ब्याङ्कको मेन सोर्स अफ इन्कम, ब्याङ्कको मेन सोर्स अफ इन्कम भनेको के यो इन्ट्रेस्ट नै हो? यो भनेको अपरेटिङ इन्कम हो। ओके, र यो जुन तपाईँलाई 4% दिइरहेको छ है, जुन तपाईँलाई 4% दिइरहेको छ, यो भनेको अपरेटिङ एक्सपेन्सेस हो। हो कि होइन? यो भनेको अपरेटिङ एक्सपेन्सेस हो। यता इन्कम हो, यता एक्सपेन्स। यो सबै टर्म आउँछ, यो पुरै च्याप्टरमा यही कुराहरू छ है। तर तपाईँलाई डिटेलमा बुझाएको, तपाईँलाई सिधै फर्मुला बुझायो भने फर्मुला रट्नु पर्ने हुन्छ, तर यसरी चाहिँ बुझ्नुहुन्छ तपाईँहरूले। ओके, त्यही भएर यो 4% भनेको अपरेटिङ एक्सपेन्सेस हो। जुन पैसा अपरेट गर्नको लागि चलाइरहेको छौँ त्यसको लागि अपरेटिङ भाडा तिरिरहेको छौँ, यताबाट चाहिँ हामीले भाडा लिइरहेको छौँ है। यति कुरा बुझ्नुभयो होला। ओके, अब ब्याङ्कको इन्ट्रेस्टिङ कुरा होइन, यहाँभन्दा अझै इन्ट्रेस्टिङ कुरा हेरौँ है। अब जुन यो 90 करोड दिएको हुन्छ नि, यो मान्छेहरूलाई 90 करोड दियो है, 90 करोड दियो। अब ब्याङ्कले के क्यासमा दिन्छ 90 करोड? ब्याङ्कले के क्यासमा दिन्छ 90 करोड? ब्याङ्कले के क्यासमा दिन्छ 90 करोड? लोन कसैले दियो भने क्यासमा दिन्छ हामीलाई? हामीलाई जानुहोस् बोरा लिएर आउनुहोस् या सुटकेस लिएर आउनुहोस् अनि त्यसमा हामी दिइहाल्छौँ पैसा होइन, अकाउन्टमा दिन्छ। यस, अकाउन्टमा दिन्छ। प्रेमजीले भन्नुभयो अकाउन्टमा दिन्छ, एकदम होइन। यस, अकाउन्टमा दिन्छ। कुन अकाउन्टमा दिन्छ? के अरूको ब्याङ्कको अकाउन्टमा दिन्छ कि आफ्नै ब्याङ्कमा अकाउन्ट खोलाउँछ अनि त्यही अकाउन्टमा ट्रान्सफर गरिदिन्छ? कुन अकाउन्टमा दिन्छ? अरू ब्याङ्कमा ट्रान्सफर गरिदिन्छ कि आफ्नै ब्याङ्कको अकाउन्टमा चाहिँ लोन? यस, आफ्नै ब्याङ्कमा भन्छ तपाईँले एउटा एकाउन्ट खोलाउनुहोस्, त्यही अकाउन्टमा हामीले ट्रान्सफर गरिदिन्छौँ पैसा। यस, आफ्नै ब्याङ्कमा है। ओके, भनेपछि यो 90 करोड एकाउन्टमा ट्रान्सफर गरिदिन्छ, आफ्नै ब्याङ्कको एकाउन्टमा होइन, अकाउन्टमा ट्रान्सफर गरिदिन्छ। यो कुन ब्याङ्कको हो? यो अकाउन्ट पनि ए ब्याङ्ककै हो। कुरा बुझ्नुभयो? यो अकाउन्ट पनि ए ब्याङ्ककै हो। यो अकाउन्टमा 90 करोड आयो है, यो अकाउन्टमा 90 करोड आयो भनेपछि ब्याङ्कले के भन्छ थाहा छ? ओहो, 90 करोड डिपोजिट गरेको छ कसैले हाम्रो ब्याङ्कमा, फेरि यो 90 करोड आफैले लोनमा लगाएको छ, कसैले डिपोजिट गरेको छैन, आफैले ट्रान्सफर गरिदिएको छ यो अकाउन्टमा है। तर फेरि ब्याङ्कले भन्छ ओहो नयाँ डिपोजिट आएछ हाम्रो अकाउन्टमा 90 करोड। अब जुन मान्छे लोनमा लिन आउँछ, मानौ 90 करोड लोनमा लिन आयो भनेपछि 90 करोड के एकैचोटि निकालिहाल्छ? के एकैचोटि निकाल्छ कि बाँकीको पैसा त मानौ 10 करोड निकाल्ला, 15 करोड निकाल्ला होइन, बाँकीको पैसा त ब्याङ्कमै हुन्छ, चाहिएको बेला निकालौँला होइन, बिजनेसमा जसै जसै जरुरी पर्छ त्यसै त्यसरी निकालिन्छ। त्यही भएर एकछिन म यहाँ पेज एड गरेँ है। त्यही भएर यहाँ 90 करोडमा मानौ 10 करोड निकाल्यो मान्छेले, क्यासमा निकाल्यो भनेपछि कति बच्यो त? अब 80 करोड बच्यो। 80 करोड ब्याङ्कले भन्छ ओहो हाम्रो नयाँ डिपोजिट हो यो, नयाँ डिपोजिट हो, न्यू डिपोजिट है। न्यू डिपोजिट भनेपछि यो के न्यू लाइबिलिटी भयो ब्याङ्कको लागि? ब्याङ्कको लागि के न्यू लाइबिलिटी भयो? र यही 80 करोडबाट 10% फेरि रिजर्भमा छुट्याउँछ। नेपाल राष्ट्र ब्याङ्कले भनेको थियो 10% रिजर्भमा छुट्याउनको लागि जति डिपोजिट आएको छ र बाँकीको 10% छुट्याएर कति 70 करोड आउँछ। 70 करोड फेरि अरूलाई लोनमा लगाउँछ। 70 करोड फेरि अरूलाई लोनमा लगाउँछ, फेरि त्यसमा इन्ट्रेस्ट कमाउँछ। कुरा बुझ्नुभयो है? र फेरि यो 70 करोड अरूलाई, 72 करोड अरूलाई लोनमा लगायो भने मानौ 65 करोड बाँकी छ ब्याङ्कमै भनेपछि यो फेरि 65 करोडको 10% निकाल्छ र बाँकी फेरि 90% फेरि अरूलाई लोनमा लगाउँछ। यो प्रोसेस चल्दै जान्छ। त्यति पैसा छैन एक्चुअली मार्केटमा जति ब्याङ्कको सर्कुलेसनमा हुन्छ। एक्चुअलमा त्यति क्यास छ त? क्यास भनेको त 100 करोड मात्रै छ, हो कि होइन? एक्चुअलमा क्यास त 100 करोड मात्रै छ, तर यहाँ 100 करोड पनि लोनमा लगायो होइन, यहाँ 90 करोड पनि लोनमा लगायो, 100 करोड लोनमा लगाएको छैन, यहाँ 90 करोड लोनमा लगाएको छ, यहाँ फेरि 80 करोड या 70 करोड 72 करोड लोनमा लगाएको छ, फेरि 65 करोड 60 करोड लोनमा लगाउला, फेरि त्यसपछि 40 करोड लोनमा लगाउला, फेरि त्यो प्रोसेस कन्टिन्यू हुन्छ। भन्नाले यदि 10%को रिजर्भ छ भनेपछि 100 करोड छ भने 1000 करोड लोनमा लगाउन मिल्छ। त्यो पैसा मार्केटमा सर्कुलेट गर्दा 1000 करोडको सर्कुलेट गर्न मिल्छ। एक्चुअलमा त्यति क्यास छैन, क्यास भनेको 100 करोड मात्रै छ र एक्चुअलमा सर्कुलेसनमा मनी कति छ? 1000 करोडको छ। त्यही भएर एकैचोटि सबैजना, यो मान्छे पनि, यो मान्छे पनि, यो मान्छे पनि सबैजना पैसा फर्काउन आयो भने के ब्याङ्कसँग त्यति पैसा हुन्छ? होइन? सबैजना एकैचोटि पैसा लिन आयो भने के ब्याङ्कसँग त्यति पैसा? एक्चुअलमा त्यति पैसै छैन है। एक्चुअलमा 100 करोड मात्रै छ तर ट्रान्जेक्सन 1000 करोडको छ भनेर भइरहेको छ। त्यही भएर ब्याङ्कसँग त्यति पैसा नै हुँदैन होइन, र ब्याङ्क डुब्छ होइन। र किन ब्याङ्क डुब्छ? यदि ब्याङ्कले सबैसँग लिएर मागेर फिर्ता गर्यो भने ब्याङ्क डुब्दैन, किनकि जतिलाई लोनमा दिएको छ त्योसँग लिने र फेरि जसको डिपोजिट छ त्यसलाई फर्काइदिने, त्यसरी गर्दा फेरि एउटै कुरा हुन्छ, तलबाट फेरि माथि जान्छ। तर के लोन फर्काउने मान्छे आउँछ त? ब्याङ्कमा पैसा लिन आइरहेको छ धेरैजना भनेपछि के लोन लिने मान्छे त्यति राम्रो हुन्छ कि हो यो ब्याङ्कमा आएको छ म आफ्नो पैसा फर्काइदिन्छु भनेर त्यति राम्रो हुन्छ त? हुँदैन नि त। लोन फर्काउने मान्छे आउँदैन, तर पैसा निकाल्ने मान्छे एकैचोटि आउँछ यदि त्यस्तो माहौल भयो भने। त्यही भएर ब्याङ्क डुब्छ। कुरा बुझ्नुभयो सबैले? सर मानौ 100 करोड छ अनि 10% रिजर्भमा छ राखेपछि बाँकी 90 करोड लोन लगाउँछ, अनि त्यो कन्डिसनमा कोही 15 करोड आफ्नो पैसा लिन आयो भने के गर्ने? यस 15 करोड आफ्नो पैसा लिन आयो भने सेक्युरिटिज हुन्छ होइन? सेक्युरिटी एकैचोटि 15 करोड लिन आउँदैन, मैले इक्जाम्पल मात्र लिएको 100 करोडको, यो अरबौँमा ट्रान्जेक्सन हुन्छ होइन, यो अरबौँमा हुन्छ र केही पर्सेन्टेज यिनीहरूले हालेको हुन्छ है, अरबौँमा हुन्छ। 15 करोड आयो भने यिनीहरूलाई खासै फरकै पर्दैन, अरबौँ खरबौँमा हुन्छ यिनीहरूको डिपोजिट भनेको होइन। र मानौ यदि धेरैजना पैसा लिन आयो भनेपछि यिनीहरूले अरू ब्याङ्कसँग लोन लिन्छ है, र अरू ब्याङ्कसँग पनि पुगेन भने नेपाल राष्ट्र ब्याङ्कले यिनीहरूलाई हेल्प गर्छ। किन नेपाल राष्ट्र ब्याङ्कले हेल्प गर्छ? किनकि सबै जति पनि पुरै वर्ल्डमा जति पनि ब्याङ्किङ सिस्टम छ सबै यसरी नै काम गर्छ र कुनै कन्ट्रीमा एउटा ब्याङ्क डुब्यो भने सबै ब्याङ्क डुब्ने सम्भावना हुन्छ। किनकि एउटा ब्याङ्कमा पैसा छैन, एउटा ब्याङ्क डुब्यो भने के अर्को ब्याङ्कको मान्छेले पनि भन्छ ए ब्याङ्कमा त पैसाहरू सकिरहेको छ, अर्को ब्याङ्कको मान्छेले पनि पैसा निकाल्न जान्छ ब्याङ्कमा? जान्छै जाँदैन। अर्को ब्याङ्कको मान्छेले पनि के भन्छ, ओहो ब्याङ्कहरूमा त आजकल पैसै छैन, त्यही भएर अरू ब्याङ्कमा पनि जान्छ र अरू ब्याङ्कमा पनि पैसा निकाल्न थाल्छ। के त्यो ब्याङ्कमा पनि पैसा हुन्छ त? त्यो ब्याङ्कमा पनि हुँदैन। फेरि अर्को ब्याङ्कको मान्छेहरू पनि सोध्छ ओहो दुईटा ब्याङ्क डुबिसक्यो अब के गर्ने, फेरि त्यो ब्याङ्कमा पैसा हालेको मान्छेहरू पनि पैसा निकाल्न जान्छ। पुरै कन्ट्री नै ध्वस्त हुन्छ यो कन्डिसनमा। त्यही भएर सकेसम्म ब्याङ्कहरूलाई डुब्न दिँदैन सरकारले या नेपाल राष्ट्र ब्याङ्कले। ओके, सकेसम्म हेल्प गर्छ र एकदम एक्सट्रिम कन्डिसन हेल्पै गर्न नसक्ने कन्डिसन छ भने त्यहाँ चाहिँ डुब्न दिन्छ। ओके, र नेपालमा चाहिँ यदि ब्याङ्कहरू डुब्यो भने तपाईँले चाहिँ जति पनि पैसा तपाईँले जति पैसा हाल्नु भएको छ होइन, त्यसको चाहिँ मानौ 5 लाखभन्दा बढी छ भने 5 लाखसम्म चाहिँ अमाउन्ट तपाईँले पाउनुहुन्छ। ओके, 5 लाख जति अमाउन्ट चाहिँ तपाईँले पाउनुहुन्छ, त्योभन्दा बढी चाहिँ पाउनुहुन्न। नेपालको अहिले त्यस्तो नियम छ। र यदि 4 लाख छ भने 4 लाख मात्रै पाउनुहुन्छ फेरि होइन, त्यो पनि कहिले पाउनुहुन्छ कहिले पाउनु त्यो अलिक परको कुरो होइन त्यो, तर त्यस्तो नियम चाहिँ छ, इन्सुरेन्स 5 लाखसम्म गराएको हुन्छ। यति कुरा ब्याङ्कको प्रोसेस बुझ्नुभयो सबैले। अनि भनेको बेला पब्लिकले पैसा पाएन भने फेरि कता हुन्छ नि, फेरि कता हुन्छ नि, पैसै हुँदैन त्यति सर्कुलेसनमा। त्यो इमेजिनेसन मात्रै हो, ब्याङ्कको नम्बरमा मात्र हो त्यति पैसा भनेको, एक्चुअलमा त्यति क्यास छैन। कुरा बुझ्नुभयो कि बुझ्नु भएन? एक्चुअलमा त्यति क्यास नै छैन, क्यास भनेको धेरै कम हुन्छ सर्कुलेसनमा, नम्बरमा मात्र ब्याङ्कको बढी हुन्छ। त्यही कुरा त म भनिरहेको छु, एकदम इन्ट्रेस्टिङ कुराहरू जान्नुहुन्छ तपाईँले है। यो कुराहरू के कसैलाई थाहा थियो? यो कुराहरू पुरै वर्ल्डकै ब्याङ्कहरूले यसरी नै काम गर्छ। यो कुराहरू कसैलाई थाहा थियो? थाहा थियो भने भन्नुहोस्। थाहा थिएन होइन? यस, त्यही भएर ब्याङ्कहरू अलिअलि थाहा थियो, ब्याङ्कहरू डुब्ने थाहा भयो। अब किन डुब्छ या ब्याङ्कबाट सबै मान्छे एकैचोटि पैसा निकाल्न गयो भने किन डुब्छ, अब रिजन थाहा भयो। यस, त्यसैले डिजिटललाई बढी प्राइमेरी दिन्छ। यस, अब ओके है, त्यही भएर अब कसैले सोध्यो ब्याङ्क डुब्न लागेको छ भने तपाईँले पुरै एक्सप्लेन गरिदिन सक्नुहुन्छ, ब्याङ्कहरूको बिजनेस प्रोसेस यो यो हुन्छ, यसरी काम गर्छ यिनीहरूले होइन, त्यही भएर ब्याङ्क डुब्न लागेको छ, के सबैलाई एक्सप्लेन गरिदिन सक्नुहुन्छ? यदि त्यस्तो कुनै न्युज आयो भने अब सक्नुहुन्छ सबैले? यस, सक्नुहुन्छ, धेरै राम्रो है। ओके, इन्ट्रेस्टिङ कुराहरू छ, त्यही भएर धेरै रमाइलो छ। फाइनेन्स च्याप्टर, ट्याक्सेसन च्याप्टर होइन, यो सब्जेक्टहरू भनेको एकदमै इन्ट्रेस्टिङ र प्र्याक्टिकल नलेजहरू पायो भने झन् मजा आउँछ कि पढ्नुको लागि। क्वेसन एन्सर डाइरेक्टली गराइदियो भने तपाईँलाई फर्मुला पढायो, क्वेसन पढायो, एन्सर गरायो, एक्जाममा रटेर जानुहुन्छ, केही पनि मजा आउँदैन। पढेको के कोर्समा यस्तो राम्रो राम्रो चिजहरू छ, बुझ्नु पर्यो नि त होइन, त्यो बुझेर मजा आउँछ, पढेको एक्चुअलमा बेनिफिट हुन्छ कि। ल अब स्टार्ट गरौँ। अब त्यसपछि अब एउटा कुरा होइन, एसेट्स बुझ्नुभयो, लाइबिलिटिज बुझ्नुभयो, ओके, ब्याङ्कको सोर्स अफ इन्कम बुझ्नुभयो, सोर्स अफ एक्सपेन्सेस बुझ्नुभयो। यहाँबाट के के बुझ्नुभयो त? एसेट्स बुझ्नुभयो, ब्याङ्कको के कुन एसेट्स हुन्छ, आफूले लोन दिएको छ भने त्यो एसेट्स भयो, आफ्नोमा डिपोजिट आएको छ भने त्यो लाइबिलिटी भयो ब्याङ्कको। सोर्स अफ इन्कम भनेको या अपरेटिङ इन्कम भनेको के भयो त? जति पनि इन्ट्रेस्टबाट इन्कम छ या इन्भेस्टमेन्ट कतै गरेको छ त्यहाँबाट सेक्युरिटिजमा बेनिफिट पाएको छ होइन, इन्भेस्टमेन्ट गरे पनि जुन यो 100 करोडबाट त लोनमा मात्र लगाउँदैन नि त, अरूलाई इन्भेस्टमेन्ट गर्ने गर्छ, कुनै सेयर्समा पनि पैसा लगाएको होला यही 100 करोडबाट, त्यहाँबाट जति रिटर्न आएको छ त्यो पनि अपरेटिङ इन्कम नै हो ब्याङ्कको होइन। ओके, त्यो पनि अपरेटिङ इन्कम नै हो है। र एसेट्स, टोटल एसेट्स भनेको, टोटल एसेट्स युटिलाइजेसन भनेको जति ब्याङ्कले है, एसेट्स युटिलाइजेसनको कुरा पनि आउँछ यो च्याप्टरमा। एसेट्स युटिलाइजेसन भनेको हामीले के भन्छौँ त, 100% एसेट्स युटिलाइजेसन भनेको जति पनि ब्याङ्कसँग एसेट्स छ या लोन दिन सक्ने क्यापेसिटी छ त्यो फुलमा युज गरेको कुरा बुझ्नुभयो। जस्तै 100 करोड छ होइन, ब्याङ्कसँग डिपोजिट 100 करोड आएको छ र 10 करोड रिजर्भमा हाल्नु छ, बाँकीको 90 करोड त लोनमा दिन पायो। यदि 90 करोड नै पुरै लोनमा युटिलाइज गरेको छ भने यसले आफ्नो एसेट्सको 100% युटिलाइज गरेको छ, फुल क्यापासिटीमा युटिलाइज गरेको छ। कुरा बुझ्नुभयो? एसेट्स युटिलाइजेसन भनेको कुरा बुझ्नुभयो? एसेट्स युटिलाइजेसन भनेको मिनिङ बुझ्नुभयो? एसेट्स युटिलाइजेसन आफ्नो फुल क्यापासिटीमा युटिलाइज गर्यो। यदि मेरो यो ब्याङ्कको क्षमता छ कि 90 करोड लोन दिन सक्छ भने 90 करोड नै दिएको हुन्छ है। यदि कम दिएको छ भने कम एसेट्स युटिलाइज भएको हुन्छ। ओके, यो कुराहरू आउँछ, त्यही भएर मैले यो टर्मिनोलोजीहरू डिस्कस गरेको। अब एउटा कुरा है, ब्याङ्कले लोन दिँदाखेरि के सबै लोन फर्किन्छ त, या सबैले आफ्नो लोन फर्काउँछ त, या टाइममा इन्ट्रेस्ट पे गर्छ त? ब्याङ्कले लोन दिँदाखेरि सबैले टाइममा फर्काउँदैन होइन, कतिले त पैसै डुबाइदिन्छ, कति त भागी नै हाल्छ है। त्यसलाई के भन्छ? यदि टाइममा फर्काएन भने नन पर्फर्मिङ एसेट्स भन्छ है। जस्तै लोन भनेको ब्याङ्कको लागि एसेट्स हो, हामीलाई लोन दिएको छ भने त्यो ब्याङ्कको लागि के एसेट्स हो होइन? हामीलाई लोन दिएको छ र यसमा हामीले हरेक महिना 1-1 लाख ब्याज तिरिरहेको छौँ। मानौ 10 लाख लोन दिएको छ हामीलाई, इक्जाम्पलको लागि 10 लाख होइन 1 करोड दिएको छ, इक्जाम्पलको लागि 1 करोड लोन दिएको छ है। र हरेक महिना हामीले 1-1 लाख ब्याज तिर्नु पर्यो, 10-10 पर्सेन्टले दिएको छ भने होइन, वर्षको 10 पर्सेन्टले दिएको छ भने या 12 पर्सेन्टले दिएको छ भने, वर्षको 12 पर्सेन्टले दिएको छ ब्याज 12 पर्सेन्टले भनेपछि हरेक महिना 1-1 लाख दिनु पर्यो, किनकि वर्षमा 12 लाख हुन्छ होइन, हरेक महिना 1-1 लाख दिनु पर्यो ब्याज। अब यो 1 लाख हामीले कन्टिन्यू दिइरहेको छौँ, हरेक महिना दिइरहेको छौँ भने ब्याङ्कले के भन्छ, एहे हाम्रो एसेट्सले चाहिँ ब्याङ्कको लागि त एसेट्स हो नि त यो होइन, एसेट्स फर ब्याङ्क। ब्याङ्कले के भन्छ, हाम्रो एसेट्स चाहिँ पर्फर्म गरिरहेको छ। पर्फर्म भन्नाले ब्याज ल्याइरहेको छ भने के त्यो पर्फर्म गरेको हो होइन? ब्याज ल्याइरहेछ भने आफ्नो काम गरिरहेको छ, यो लोनले आफ्नो काम गरिरहेको छ, ब्याज ल्याइरहेको छ कन्टिन्युसली भन्नेले पर्फर्म गरिरहेको छ, जे को लागि हामीले दिएको त्यो काम गरिरहेछ। यस, हो कि होइन? यस है। त्यही भएर यसलाई भन्छ पर्फर्मिङ एसेट्स। यदि रेगुलर बेसिसमा ब्याज आइरहेको छ, जहिले आउनुपर्ने आइरहेको छ भने त्यसलाई भन्छ पर्फर्मिङ एसेट्स, पर्फर्म गरिरहेको छ। तर एउटा ठाउँ आउँछ, मानौ कुनै मान्छेले लोनको इन्ट्रेस्ट फर्काउँदैन, लोन त टाढाको कुरा, इन्ट्रेस्ट नै फर्काउँदैन, ब्याज नै फर्काउँदैन, एक महिना फर्काएन है, पहिलो महिना गाह्रो पर्यो फर्काएन, दोस्रो महिना पनि गाह्रो पर्यो फर्काएन, तेस्रो महिना पनि गाह्रो पर्यो फर्काएन, 90 दिनसम्म फर्काएन भनेपछि ब्याङ्कले के भन्छ, यार यो त 3 महिनासम्म पर्फर्मै गरेको छैन, जे काम गर्नुपर्ने यो इन्ट्रेस्ट नै आएको छैन। यसलाई ब्याङ्कले के भन्छ? Non performing assets. यसलाई ब्याङ्कले के भन्छ? Non performing assets. यदि 3 महिना कट्यो भनेपछि आफ्नो जुन पर्पजको लागि हामीले दिएको थियौँ इन्ट्रेस्ट कमाउनुको लागि त्यो आएको छैन, 90 दिनसम्म आएको छैन भने के अब डाउट छ यसमा? डाउट छ कि छैन? अब यो आउला कि नआउला भन्ने डाउट आउन सक्छ हैन। यो इन्ट्रेस्ट, यो मान्छेले इन्ट्रेस्टै फर्काइरहेको छैन, ब्याज के अरे लोन त कहाँबाट तिर्ला यसले हैन, यसको मोटिभ कतै चेन्ज त भइरहेको छैन। त्यही भएर कि यो पर्फर्म गरिरहेको छ आफ्नो हिसाबले, जे को पर्पजको लागि दिएको त्यो पर्फर्म गरिरहेको छ यसले, छ छैन। त्यही भएर यसलाई भन्छ नन पर्फर्मिङ एसेट्स। यदि 90 दिनसम्म 3 महिनासम्म इन्ट्रेस्ट आएन भने त्यसलाई के भन्छ? Non performing assets. Regular बेसिसमा इन्ट्रेस्ट आइरहेको थियो लोनमा, त्यो भनेको पर्फर्मिङ एसेट्स थियो, इन्ट्रेस्ट आइरहेको थियो, तर इन्ट्रेस्ट नै 3 महिनासम्म आएको छैन भनेपछि अब डाउट हुन थाल्छ, अब भन्छ यो एसेट्सले पर्फर्म गरेको छैन। ओके, नन पर्फर्मिङ एसेट्स भनेको बुझ्नुभयो, जहाँ 3 महिनाबाट ब्याज 3 महिनासम्म, पहिलो महिना खासै फरक हुँदैन, ए बिचरालाई गाह्रो भयो होला अर्को महिना तिर्दिन्छ, फेरि दोस्रो महिना पनि गाह्रो भयो, ओहो तेस्रो महिना तिर्यो, तेस्रो महिना पनि तिरेन भने यहाँ नन पर्फर्मिङ एसेट्स हुन्छ। कुरा बुझ्नुभयो सबैले? नन पर्फर्मिङ एसेट्स कसलाई भन्ने? जहाँबाट चाहिँ इन्ट्रेस्ट नै आएको छैन है। ओके है, ल अब यो पनि बुझ्नुभयो। अब एउटा टर्म हुन्छ इम्पेयरमेन्ट अफ एसेट्स। इम्पेयरमेन्ट भनेको ब्याड डेप्ट हैन, हामीले इम्पेयर गरिदिइसक्यो, ल मानौ यति हाम्रो लसै भइसक्यो, यति आउँदैन फर्केर भनेपछि त्यसलाई के भने, मानौ हामीले कसैलाई 1 करोड लोन दिएको थियो हैन, यसले हाम्रो लोन फर्काइरहेको थिएन, इन्ट्रेस्ट पनि फर्काइरहेको थिएन, पछि गएर रिकभरी गर्दाखेरि चाहिँ मानौ योबाट 80 लाखको मात्र रिकभरी भयो, 80 लाखको मात्र रिकभरी भयो हैन, यसको सबै सम्पत्तिहरू बेचेर जति पनि धितोमा हालेको थियो सबै बेचेर 80 लाखको मात्र रिकभरी भयो भनेपछि 20 लाख के घाटामा गयो, 20 लाख के ब्याङ्कको लागि घाटामा गयो हैन, त्यसलाई के भन्छ? इम्पेयर गरेको। ओके, त्यसलाई भन्छ इम्पेयर गरेको है, भन्नाले राइट अफ गरिदिएको छ, लस सम्झेर राइट अफ गरिदिएको। यस 20 लाख ब्याड डेप्ट भयो। यस ब्याड डेप्ट या इम्पेयरमेन्ट हैन, ब्याड डेप्ट भनेको कम्पनीको सेन्समा हुन्छ, इम्पेयरमेन्ट भनेको ब्याङ्कहरूको सेन्समा ब्याड डेप्ट भन्दा पनि इम्पेयरमेन्ट युज गरेको हुन्छ। ओके, इम्पेयरमेन्ट युज गरिरहेको हुन्छ, ब्याड डेप्ट नै हो त्यो, राइट अफ गरिदिएको। ओके, इम्पेयरमेन्ट। अझ के कुराहरू बुझौँ? यस अझ के स्वाप रेसियो, स्वाप रेसियो थाहा छ? अझ टर्मिनोलोजी, राम्रो राम्रो टर्मिनोलोजीहरू छ हैन। स्वाप रेसियो थाहा छ? छैन। ओके, स्प्रेड रेसियो, एउटा स्प्रेड रेसियो हुन्छ त्यो थाहा छ? स्प्रेड रेसियो भनेको, स्प्रेड रेसियो भनेको हाम्रो इन्ट्रेस्टमा जुन यहाँ हामीले, ओहो कहाँ गयो, हामीले यता इन्ट्रेस्टमा अरूलाई ब्याजमा लगाउँदाखेरि कति कमाइरहेको थियौँ? अरूलाई ब्याजमा लगाउँदाखेरि 12% कमाएको थियौँ हैन, र हामीले ब्याजमा लिँदाखेरि कति पे गरेको छौँ यिनीहरूलाई? 4% पे गरेको छौँ। भनेपछि यो बाँकीको डिफ्रेन्स भनेको के 8% हो हैन, यो भनेको स्प्रेड रेसियो भन्छ यसलाई। कुरा बुझ्नुभयो? यो डिफ्रेन्स जति छ नि, जति हामीले कमाइरहेको छौँ, जति हाम्रो खर्च भइरहेको छ, त्यो बिचको डिफ्रेन्स भनेको स्प्रेड हो। कुरा बुझ्नुभयो? यस कुरा बुझ्नुभयो? स्प्रेड हो। स्प्रेड केलाई भन्ने? जति हामीले कमाइरहेको छौँ, जति हामीले पे गरेको छौँ, त्यो बिचको डिफ्रेन्स हैन। 12% यहाँ कमाइरहेको छौँ, 4% यहाँ खर्च भइरहेको छ त्यही 100 करोडमा, भनेपछि त्यो बिचको 8% भनेको स्प्रेड हो हैन। ए रेसियोहरू क्यालकुलेट गर्न हामी सिक्छौँ, अहिले धेरै तनाव लिनु पर्दैन। यस अपरेटिङ इन्कम होइन, स्प्रेड। अपरेटिङ इन्कम भनेको त 12% टोटल भयो अपरेटिङ इन्कम हैन। अपरेटिङ इन्कम भनेको त 12% टोटल्ली अपरेटिङ इन्कम भयो, तर स्प्रेड भनेको कुन 12% र 4% को बिचको डिफ्रेन्स, 8% हाम्रो कमाइ भइरहेको छ नि त। अपरेटिङ इन्कम भनेको फुल 12% भयो, त्यसमा नघटाउने हाम्रो खर्च हैन। कुरा बुझ्नुभयो? यस कुरा बुझ्नुभयो? कमन एभ्रिबडी, छिटो।
यस, ओके। अब यहाँ हेरौँ, म केही सेयर मार्केटमा तपाईँहरूलाई देखाउँछु है, केही खोलेर। कुन ब्याङ्कको हेर्ने? कुन ब्याङ्कको हेर्ने? के के हुन्छ अरू? कुन ब्याङ्कको हेर्ने? एनआइसिएको। ओके, यहाँ हेर्नुहोस् है, यो सेयर मार्केटको एनआइसी एसियाको हो है। अहिले कति चलिरहेको छ यो? 358 चलिरहेको छ हैन। यो भर्खर केही दिन अगाडि भन्नाले केही महिना अगाडि, 7-8 महिना अगाडि राम्रो प्रफिट, 7-8 महिना भन्दा पनि एक वर्ष अगाडि राम्रो प्रफिट कमाएको ब्याङ्क हो यो हैन। हामीले राम्रो सेयर मार्केट क्लास गराउँदाखेरि चाहिँ एकदम राम्रो प्रफिट कमाएको ब्याङ्क हो है। त्यो बेला चाहिँ 600 कति 80तिर किनेको थियौँ र 780तिर कति 100को डिफ्रेन्स यस्तै थियो। मजाले 100को चाहिँ per share, every share per share चाहिँ राम्रो प्रफिट कमाएको ब्याङ्क हो। अस्ति त्यो बेला सेयर मार्केट क्लास पनि चलिरहेको थियो र हाम्रो स्टुडेन्टहरूले पनि जस सर राम्रो छ भनेर हैन सबैजना एनालाइसिस गरेर त्यो इन्भेस्ट गर्नुभएको थियो कतिजनाले। ओके है, यहाँ हेर मैले चलिरहेको प्राइस भनेको 358 छ एनआइसी एसियाको सेयर्सको है। आजको दिन -2.05 घटेछ पर्सेन्टेज है। ओके, यहाँ हेर्नुहोस् है, अब आरओई यहाँ हेरिराख्नु भएको छ, आरओई हेरिराख्नु भएको छ एनआइसी एसियाको हैन। आरओई भनेको return on equity, return on equity भनेको आफूले जति पैसा लगाएको छ हैन, यो ब्याङ्कको इक्विटी कति छ त्यसमा चाहिँ कति रिटर्न छ। रिटर्न भनेको के अपरेटिङ इन्कम हुन्छ हैन। ब्याङ्कको लागि रिटर्न भनेको के अपरेटिङ इन्कम हो हैन। ब्याङ्कको लागि सेल्स त हुँदैन, ब्याङ्कको के सेल्स हुन्छ? कुनै पनि कम्पनी जस्तो, जस्तै म्यानुफ्याक्चरिङ कम्पनी छ भने तिनीहरूको लागि इन्कम भनेको सेल्स हो, तर ब्याङ्कले त के सेल्स गर्छ हैन, केही पनि सेल्स गर्दैन। त्यही भएर यिनीहरूको इन्कम भनेको अपरेटिङ इन्कम हुन्छ। अब नेट इन्कम या अपरेटिङ इन्कम भन्दा अपरेटिङ इन्कम इक्विटीको अनुसार अपरेटिङ इन्कम कति पर्सेन्टेज कमायो भनेर त्यो अनुसार या कति टाइम्स कमायो भनेर त्यसलाई भन्छ return on equity. Return on equity भनेको रिटर्न डिभाइडेड बाई टोटल कति लगानी लगाएको छ, यो ब्याङ्कले कति कमायो डिभाइडेड बाई टोटल कति लगानी लगाएको छ है, आफ्नो टोटल इक्विटी कति लगाएको छ। कुरा बुझ्नुभयो सबैले? रिटर्न अन इक्विटी भनेको कति कमायो डिभाइडेड बाई कति लगायो है। ओके, रिटर्न भनेको हामीले लगाएकोमा कति कमाएको हो, कति पर्सेन्टेज कमाएको हो, रिटर्न अन इक्विटी भनेको। यति बुझ्नुभयो return on equity. Return on equity बुझ्नुभयो? फर्मुलाहरू डिटेलमा गर्छौँ, भोलि गर्छौँ, क्वेसनसँगै गर्छौँ है। रिटर्न अन इक्विटी भनेको हामीले आफूले लगाएको पैसामा कति कमाएको, त्यसलाई भन्छ रिटर्न अन इक्विटी। अब अर्निङ पर सेयर कति छ यहाँ एनआइसी एसियाको 8.51% छ। जति यिनीहरूले पैसा लगाएको छ त्यसको चाहिँ हरेक पैसा चाहिँ 8.51% कमाइरहेको छ। हरेक 100 रुपिसमा, हरेक 100 रुपिसमा चाहिँ 8.51% या 8.51 रुपी चाहिँ हरेक 100 रुपिसमा कमाइरहेको छ, यो पनि भन्न सकिन्छ है। ओके, अब बुक भ्यालु भनेको यसको एक्चुअलमा नेटवर्थ कति हो हैन, 205 छ एउटा सेयर्सको नेटवर्थ। यदि आजैको दिन यो कम्पनी बन्द भयो भने कति पाउँछ त एउटा सेयर होल्डरले? पुरै सम्पत्ति बेचेर या आफ्नो पुरै डेप्ट तिरेर र बाँकीको सम्पत्ति बेचेर कति पाउँछ त? यो भन्नाले 205 भनेको बुक भ्यालु भनेको ब्यालेन्स सिटमा आउने फिगर के, एउटा सेयर्सको कति पर्ने रहेछ त या भ्यालु कति छ ब्यालेन्स सिट अनुसार, त्यसलाई भन्छ बुक भ्यालु। ओके, पर सेयरको भ्यालु कति छ, पर सेयरको एउटा सेयर्सको भ्यालु कति छ त, त्यो भनेको बुक भ्यालु भयो। ओके, ब्यालेन्स सिट अनुसार। त्यही भएर बुकको भ्यालु, बुक भनेको ब्यालेन्स सिट, त्यसको भ्यालु पर सेयरको भ्यालु कति छ त है। ओके, र मार्केट प्राइस भनेको मान्छेले कति लगाएको छ, यो 358 भनेको हामीले यति प्राइस गरेको छौँ है, यो फ्युचरमा हेरेर फ्युचरमा हामीलाई बेनिफिट दिन सक्छ कि भनेर है। त्यो अनुसार मार्केटले कति भ्यालु राखेको छ, यसको 358 छ यसको भ्यालु, त्यसैले मार्केट प्राइस चलिरहेको छ हैन। यो डिटेलमा बुझ्छौँ, तर माथि माथिको टर्मिनोलोजी चाहिँ यसै नै कन्सेप्ट बुझ्नुभयो भने बुझिहाल्नुहुन्छ हैन। यसमा खरिद बिक्री गर्न रेडी छ क्या मान्छेहरू, 358मा किन्न पनि रेडी छ, बेच्न पनि रेडी छ र भर्खरै 358मा किनबेच भएको छ, त्यही भएर यो 358 भएको हो। लास्ट ट्रेडिङ प्राइस पनि भनिन्छ यसलाई है।
ओके, अब अर्को हुन्छ earning per shares। Earning per shares भनेको पर सेयर्समा यसले कति कमाउँछ है। जस्तै मानौ 1 लाख सेयर्स छ र त्यो 1 लाखमा 16 लाख कमायो भने त्यो टोटल अर्निङ मानौ 16 लाख छ भने एउटा सेयर्समा कति कमायो त? मानौ टोटल अर्निङ 16 लाख छ र total number of shares 1 lakh छ भने एउटा सेयर्समा कम्पेयर गर्यो भने कति कमायो? 16 रुपिज होइन, 16 रुपियाँ कमायो नि त है। त्यही भएर अर्निङ पर सेयर्स यसको कति छ? 16.75। जति सेयर्स छ त्यसको चाहिँ अब कति, अब त्यसै नै क्यालकुलेट गरौँ न, जति अर्निङ छ divided by number of shares। कुरा बुझ्नुभयो? Earning, total earning divided by number of shares गऱ्यो भने के आउँछ? अर्निङ पर सेयर्स है। र रिटर्न अन इक्विटी भनेको total earning divided by total equity per total earning divided by total equity है। र एउटा हुन्छ earning return on assets। Return on assets यहाँ दिएको छैन, रिटर्न अन एसेट्स यहाँ दिएको छैन। रिटर्न अन एसेट्स भनेको आफ्नो टोटल एसेट्स, एसेट्स त बुझ्नुहुन्छ, ब्याङ्कको त अब बुझिहाल्नुहुन्छ होइन, टोटल एसेट्स भनेको के के हो है। त्यही भएर टोटल एसेट्स भनेको ब्याङ्कको बिल्डिङहरू मात्र होइन, कम्प्युटरहरू मात्र होइन है। अब टोटल एसेट्स भनेको ब्याङ्कले दिन सक्ने लोनको क्षमता पनि हो या कति लोन दिएको छ है। ओके, त्यही भएर टोटल एसेट्समा ब्याङ्कले कति रिटर्न कमायो त्यो भनेको रिटर्न अन एसेट्स हो। ओके, कुरा बुझिराख्नु भएको छ? Return on assets, return on equity है, योहरू कुरा सबै बुझिराख्नु भएको छ सबैजनाले कि निन्द्रा लागिरहेछ? अघिसम्म त सबै होइन रमाइरहेको थियो ब्याङ्कले यसरी काम गर्छ भनेर, कि अझ अचम्म पर्नु भएको छ? कमान एभ्रिबडी यार, निन्द्रा लागेको छैन। ओके, सबैजना बुझिराख्नु भएको छ? बुझेछन्। ओके है। अब यसको क्वेसनहरू भनेको कतिवटा छ, यहाँबाट 10 मार्क्स मिनिमम पनि आउँछ, राम्रो मार्क्स तपाईँले अब्टेन गर्न सक्नुहुन्छ। र यो क्लासमा हल्का हामीले टाइम लगाउँछौँ, एक दुई दिन अझ लगाउँछौँ होइन, एक दिन भोलि र पर्सि मेबी होइन, 2 दिन अझ लगाउँछौँ। र फाइनेन्समा अब न्युमेरिकल सब्जेक्ट भनेको न्युमेरिकल च्याप्टर भनेको यो छ र एउटा अर्को छ, त्यसपछि बाँकी अब 3वटा च्याप्टर बाँकी छ, त्यो भनेको थ्योरी हो है। दुईटा न्युमेरिकल बाँकी छ र त्यसपछि दुई तिनवटा थ्योरी बाँकी छ, त्यसपछि फाइनेन्स सकिहाल्छ है। कतिवटा क्वेसन छ? 1 2 3 4 5 6 7, सातवटा क्वेसन छ, जस दुईटा क्लास लाग्छ यसमा है। ओके, अब प्रफिट मार्जिन भनेको, प्रफिट मार्जिनहरू भनेको बुझ्नुहुन्छ? प्रफिट मार्जिन भनेको तपाईँहरूले प्रफिट मार्जिन भनेको बुझ्नुहुन्छ? प्रफिट मार्जिन भनेको यस के? प्रफिट मार्जिन भनेको के? ओके, ठिक छ। क्वेसनहरू के आजै गर्ने कि भोलि गर्ने? क्वेसनहरू आजै गर्ने। क्वेसनहरूसँगै म फर्मुला गर्न थाल्छु है, त्यसैमा अझ फर्मुला डिस्कस गर्छु। ठिक छ, आजको लागि कन्सेप्ट नै थियो। ठिक छ, भोलि गरौँ। हुन्छ, भोलिदेखि क्वेसन गरौँ, भोलि र पर्सि गरौँ। यो 2 दिनमा अझ दुईटा क्लास लाग्छ, त्यसपछि सकिहाल्छ यो च्याप्टर। हुन्छ, क्लास रमाइलो भयो आज। त्यो स्प्रेड रेसियोलाई प्रफिट मार्जिन होइन, अझ पनि हुन्छ नि त, एक्सपेन्सेस अझ पनि हुन्छ नि त। प्रफिट मार्जिन स्प्रेड रेसियोलाई मान्न सकिन्न, अझ पनि एक्सपेन्सेसहरू हुन्छ है। ओके, रमाइलो भयो सर। ओके, हुन्छ, आजको लागि यति नै। ओके, गुड नाइट एभ्रिबडी है। ल, see you tomorrow. Okay, bye bye.